मिडियाको इज्जतै फाल्या छन्, उल्टा पाल्टा समाचार हाल्या छन्, अशोकतिरै ध्यान। इज्जतै फाल्या छन्, उल्टा पाल्टा समाचार हाल्या छन्, अशोकतिरै ध्यान। आज भोलि मिडियाको अशोकतिरै ध्यान।
चिनियो पढ्ने बेला दादा बहिनी तिमीतिरै ध्यान। हे ईश्वर मेरो त तिमीतिरै ध्यान। साँचो माया पाए त सप्रिने थियो ज्यान। ओ कोही छैन साथमा, बाँकी जीवन तिम्रै हातमा। कोहीलाई लुट्यो।
नमस्कार, स्कटनेपाल.com हेरेर बसिरहनुभएका तपाई आदरणीय दर्शक महानुभावहरू, आज म एउटा फरक प्रसङ्ग लिएर यो लाइभमा उपस्थित भएको छु। केही समय अगाडि र अहिले पनि युट्युबमा, सामाजिक सञ्जालमा र विभिन्न अनलाइन मिडियाहरूमा भाइरल भइरहेका हाम्रा साना अनि एकदमै प्रतिभाका धनी प्यारो भाइ अशोक दर्जी, यहाँहरूले नाम सुन्नु भएकै छ। पक्कै पनि अशोक दर्जी भनेपछि नाम नसुन्ने र नचिन्ने अहिले कोही पनि हुनुहुन्न होला, मलाई त्यस्तो लाग्छ। आदरणीय दर्शक महानुभाव, म यो विषयमा थोरै कुरा गर्न चाहन्छु। अशोक दर्जी एक नव प्रतिभा र एउटा विपन्न परिवारबाट आएका साना बालक, प्रतिभाका खानी, जसले पहिलोचोटि मिडियामा ल्याउनुभयो नवराज उप्रेती, उहाँप्रति म सम्मान गर्न चाहन्छु यही लाइभ मार्फत। र पछिल्ला दिनहरूमा जब उनी सामाजिक सञ्जाल, अनलाइन मिडिया र युट्युबहरूमा भाइरल हुन थाले, त्यस पश्चात आफ्नो सृजना दिएर अशोक दर्जी भाइलाई मिठो सिर्जना दिएर सहयोग गर्नुभएकोमा टङ्क बुढाथोकीजीलाई पनि यही कार्यक्रम मार्फत म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र अशोक दर्जी भाइलाई सामाजिक सञ्जाल, अनलाइन मिडिया र युट्युब च्यानलहरूमा भाइरल बनाउनको लागि उनका राम्रा राम्रा समाचारहरू, उनले दुःख पाएका कुराहरू, उनीभित्र भएका क्षमताहरूलाई प्रसारण गरेर सहयोग गरिदिनुहुने अनलाइन मिडियाहरूप्रति पनि म आभारी छु। तर एउटै मात्र दुःखको कुरा, अहिले सामाजिक सञ्जालका भित्ताभरि, अनलाइन मिडियाभरि यस्ता यस्ता समाचार अशोक दर्जी भाइको बारेमा भेट्न पाइन्छ। अशोक दर्जी रातारात करोडपति हुँदै बङ्गाला कार, अब रातारात उनको दुःख सकिँदैछ भन्ने किसिमका यस्ता विकराल समाचारहरू, झुटा समाचारहरूले पक्कै पनि अगाडि बढिसकेका अशोक दर्जीलाई असर पुर्याउँछ। यहाँ सहयोगी मनहरूको कमी छैन, सबैजना सहयोग गर्नको लागि इच्छुक हुनुहुन्छ, गरिरहनु भएको पनि छ। तर यो समाचारले के सन्देश दिन्छ ती सहयोगी मनहरूलाई? अशोक दर्जीले सहयोग पाइसकेका रहेछन्, हामीले किन सहयोग गर्नु पर्यो भन्ने खालको म्यासेज दिन्छ। र तपाईहरू जसले अशोक दर्जीको बारेमा नराम्रा समाचारहरू, झुटा समाचारहरू लेखेर आफूले पैसा कमाउने खेती गरिरहनु भएको छ, एउटा अशोक दर्जीलाई माध्यम बनाइरहनु भएको छ, तपाईहरूलाई आज म भन्न चाहन्छु, तपाईहरू साँच्चै नै प्रतिभाको खोजीमा हुनुहुन्छ र तपाईको मिडियाबाट त्यस्ता पछाडि परेका प्रतिभालाई अगाडि ल्याउन चाहनुहुन्छ। तपाईहरूलाई म एउटा भिडियो देखाइदिन्छु। यो धेरै अगाडिको भिडियो हो जुन मैले युट्युबबाट तानेको छु, यहाँ देखाइदिँदैछु तपाईहरूलाई। भिडियो त्यति क्लियर छैन र यो यी बच्चा, यी बालक को हुन्, यिनको बारेमा म यो जुन मिडियाले हालो त्यसको लिङ्क पनि यो कार्यक्रम सकिए पश्चात राख्नेछु।
घडीको महत्त्व चिनियो पढ्ने बेला दादा बहिनी हो तिमीतिरै ध्यान, हे ईश्वर मेरो त तिमीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान, ओ कोही छैन साथमा बाँकी जीवन तिम्रै हातमा, कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लोप्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, हे ईश्वर मेरो त तिमीतिरै ध्यान, गुन्डा गर्दी गरेर झन्डै गएको थियो ज्यान, ओ कोही छैन साथमा बाँकी जीवन तिम्रै हातमा।
देख्नुभयो होला यी बालकको प्रतिभा। तपाईहरू साँच्चै नै कलाको कदर गरेर सम्मान गरेर गर्नको लागि मिडियाहरू खोल्नु भएको हो भने यस्ता प्रतिभाको पनि खोजी गर्नुहोस्। यी को हुन् मलाई पनि थाहा छैन, तर यिनको भिडियो जसले हालो त्यो युट्युब च्यानलको लिङ्क मैले राखिदिनेछु। तब मात्रै तपाईहरू साँच्चै पछाडि परेका वर्गहरूलाई, पछाडि परेका प्रतिभाहरूलाई, पछाडि परेका आवाजहरूलाई अगाडि ल्याउनु हुने रहेछ तपाईहरूको मिडियाले भन्ने छु मैले त्यति बेलामा। र यी कुराहरू फेरि म पछाडि जोड्नेछु। म यस्तै सामाजिक विकृतिहरूका बारेमा हिजोका दिनमा पनि गीतहरू गाउँदै आइरहेको थिएँ र आज मैले यी अशोक भाइको बारेमा एउटा गीत बनाएको छु। त्यो गीत सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पस्किन चाहन्छु, स्वीकार्नुहोस्। हे मिडियाको इज्जतै फाल्या छन्, उल्टा पाल्टा समाचार हाल्या छन्, अशोकतिरै ध्यान। इज्जतै फाल्या छन्, उल्टा पाल्टा समाचार हाल्या छन्, अशोकतिरै ध्यान। आज भोलि मिडियाको अशोकतिरै ध्यान, उनकै नाम बेचेर पालेका छन् ज्यान। ओइ मिडिया रमाए तिम्रै नाममा लाखौँ कमाए, ओइ मिडिया रमाए तिम्रै नाममा लाखौँ कमाए। हे सबै मिले कमाए खाए, खोइ त आज अशोकले के पाए, अशोकतिरै ध्यान। कमाए खाए खै त आज अशोकले के पाए, अशोकतिरै ध्यान। आज भोलि मिडियाको अशोकतिरै ध्यान, उनकै नाम बेचेर पालेका छन् ज्यान। ओइ मिडिया रमाए तिम्रै नाममा लाखौँ कमाए, ओइ मिडिया रमाए तिम्रै नाममा लाखौँ कमाए। हे भएको होइन त्यसै मन खिन्न, सहयोग गर्या समाचार भेटिन्न, अशोकतिरै ध्यान। त्यसै मन खिन्न, सहयोग गर्या समाचार भेटिन्न, अशोकतिरै ध्यान। आज भोलि मिडियाको अशोकतिरै ध्यान, उनकै नाम बेचेर पालेका छन् ज्यान।
ओइ मिडिया रमाए तिम्रै नाममा लाखौं कमाए। ओइ मिडिया रमाए तिम्रै नाममा लाखौं कमाए। हे लेख्छन् कोही कोही बङ्गालाकार पाए, दुःखबाट अशोकले पार पाए, अशोकतिरै ध्यान। बङ्गालाकार पाए, दुःखबाट अशोकले पार पाए, अशोकतिरै ध्यान। आज भोलि मिडियाको अशोकतिरै ध्यान, उनकै नाम बेचेर पालेका छन् ज्यान। ओइ मिडिया रमाए तिम्रै नाममा लाखौं कमाए। ओइ मिडिया रमाए तिम्रै नाममा लाखौं कमाए। हे समाजसेवी ए बुद्धिजीवी कहिले हट्छ अशोकको गरिबी, अशोकतिरै ध्यान। ए बुद्धिजीवी कहिले हट्छ अशोकको गरिबी, अशोकतिरै ध्यान। आज भोलि मिडियाको अशोकतिरै ध्यान, उनकै नाम बेचेर पालेका छन् ज्यान। ओइ मिडिया रमाए तिम्रै नाममा लाखौं कमाए। ओइ मिडिया रमाए तिम्रै नाममा लाखौं कमाए। हे यति बिन्ती चढाए मैले, झुटा समाचार नलेखौं कसैले, अशोकतिरै ध्यान। चढाए मैले, झुटा समाचार नलेखौं कसैले, अशोकतिरै ध्यान। आज भोलि मिडियाको अशोकतिरै ध्यान, उनकै नाम बेचेर पालेका छन् ज्यान। ओइ मिडिया रमाए तिम्रै नाममा लाखौं कमाए। ओइ मिडिया रमाए तिम्रै नाममा लाखौं कमाए। ओइ मिडिया रमाए तिम्रै नाममा लाखौं कमाए। आदरणीय दर्शक महानुभावहरू, जनचेतनाका लागि मैले यो गीत यहाँहरूलाई पस्किएँ। मन पर्यो भने यहाँहरूले सेयर गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो प्यारो भाइ अशोक दर्जी एउटा सानो बच्चा, उनको भविष्य राम्रो होस्, सुन्दर होस्, साङ्गीतिक क्षेत्रमा उनले एउटा छुट्टै स्थान ओगट्न सफल हुन्, यही शुभकामना। र हाम्रो मिडियाको तर्फबाट पनि अशोक दर्जी भाइलाई के गर्नुपर्छ हामीले अवश्य गर्नेछौँ, त्योबाट हामी कहिल्यै वञ्चित हुने छैनौँ। यही प्रतिबद्धता जाहेर गर्दै उनको भविष्यको उज्जवल भविष्यको कामना गर्दै यो गीत सेयर गर्नको लागि तपाईहरूको हातमा सुम्पिँदै अहिलेको लाइभबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।